मान्छे सफल हुन्छ। म 4-5 वटा मिडियाको आज लिड गर्छु, नेतृत्व गर्छु। टेलिभिजन, रेडियो, अनलाइन, पत्रिका, रिपोर्टर्स क्लब। किन 400-500 जना मान्छेलाई मैले रोजगारी दिएको छु देशभरि मिडिया इन्डस्ट्रीबाट। म गाउँको एउटा धादिङको ऋषि तिवारी र मेरो एउटै जिल्ला, उहाँ मेरो मामा, म मामाले जाँदाखेरि उहाँसँग मैले पढेको मान्छे, सिकेको मान्छे, मेरो पनि गुरु हो ऋषि तिवारी। त्यसैले साथीहरू पढ्नुपर्छ, तर तपाईँहरूसँग इन्फर्मेसन हुनुपर्छ। संसार अब इन्फर्मेसन जसले दिमागमा राख्छ त्यो मान्छे सफल हुन्छ। दिमागमा, मन र मस्तिष्कमा इन्फर्मेसन, खानी इन्फर्मेसनको। तपाईँहरूले बिहानभरि इन्फर्मेसन राख्नुभयो, दिनभरि त्यो इन्फर्मेसनले तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसैले समाज कहाँ गइरहेछ, देश कसरी अगाडि बढिरहेछ, परिवारमा के छ समस्या, त्यो समस्या पनि तपाईँले बुझ्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, म लामो भाषण गर्न चाहन्न। यो देशको एउटा अभियान छ मेरो। म देशभरि घुमिरहेको छु। अस्ति मधेसमा गएँ, कहिले कर्णाली, कहिले सुदूरपश्चिम, कहिले गाउँ, कहिले कुना, कहिले सहर। पहिला शिक्षामा आमूल परिवर्तन गरौँ। क्वालिटीको शिक्षा आजको आवश्यकता हो। जबसम्म विद्यार्थी भाइ बहिनीहरू यही देशमा पढ्नुपर्छ, यही देशमा काम गर्नुपर्छ, नेपाल बनाउनुपर्छ भनेर उद्घोष गर्नुभयो भने ऋषि धमला जहिले पनि तपाईँको साथमा रहनेछ। त्यसैले शिक्षामा उद्यमशीलता, शिक्षामा सिप, शिक्षामा क्षमता र शिक्षामा सृजनशीलता चाहिन्छ। अब दिमागमा शिक्षा भनेको त्यस्तो क्षेत्र हो, फराकिलो छ। त्यसैले अझै पनि विश्वका टप लिडरहरूले, पूर्व राष्ट्रपतिहरूले अमेरिकामा विश्वविद्यालयमा पढाइराखेका छन्। हेर्नुहोस् न, जानुहोस् न, कति प्रभावित पारेका छन् मान्छेहरूलाई विश्वका। अरू देशमा जानुहोस् त, प्रधानमन्त्री भएर रिटायर भएपछि के गर्ने, विश्वविद्यालय गएर पढाउने। तर हाम्रो देशका नेताहरू त बाँचुन्जेल कुर्सीमा बस्ने, पदमा बस्ने अनि लुट्ने, खाने, भ्रष्टाचार गर्ने। त्यो होइन। मान्छे पदमा भनेको एउटा समय हुन्छ, 10 वर्ष, 5 वर्ष, 20 वर्ष ऊ पदमा बसेपछि उसले रिटायर लाइफ समाजलाई, देशलाई, जनतालाई दिने हो, रूपान्तरित हुने हो, सुध्रिने हो, सच्चिने हो। मैले काम गर्न सकिनँ भने पत्रकारिताबाट म रिटायर हुँदाखेरि म अर्को पेसामा जान सक्ने हिम्मत मैले राख्नुपर्छ। नेताहरूले त्यो सोच बनाउनुपर्छ। हाम्रो नेताहरू त प्रधानमन्त्री भयो, फेरि ब्याग भयो, फेरि प्रधानमन्त्री, मन्त्री भयो, फेरि ब्याग भयो, फेरि मन्त्री। कहाँ जाने भन्दा कुर्सीमा जाने। एकजना व्यक्ति हाम्रो देशमा शरदसिंह भण्डारी 20 पटक मन्त्री बन्नुभयो, 20 पटक, 20 पटक। हामी कुन अवस्थामा छौँ, देशको अवस्था? त्यसैले विद्यार्थी भाइ बहिनीहरू, मेरो तपाईँहरूलाई अनुरोध छ, तपाईँहरू 12 पास भएपछि ब्याचलर मास्टर हुँदै डिग्रीसम्म जानुहोस्, पिएचडी गर्नुहोस्। तर पिएचडी गर्न तपाईँहरू भोलि विदेश पनि जानुहोस्, म नजानुहोस् भन्दिनँ, तर विदेश गएर त्यहाँ तपाईँले प्राप्त गरेको शिक्षा नेपालको विकासमा समृद्धिमा प्रयोग गर्नुहोस्। हुन्छ, देश बनाऊ, नेपालको शिक्षा क्षेत्रलाई सुधार गरौँ। Thank you so much. Pinnacle एकाडेमीलाई धेरै धेरै धन्यवाद दिँदै ऋषि धमला यहाँबाट बिदा हुन्छु। हस् त, नमस्कार।
आजको यो कार्यक्रमको chairman sir, my colleague Pinnacle institution नेटवर्कका board of director Koirala sir, Ajay Jha sir, त्यसै गरी पिनाकल कलेजका सायद धेरै जसो अहिले नयाँ आउने भाइहरूले पनि चिन्ने प्रोग्राम कोअर्डिनेटर रवि सर, त्यसै गरी चिन्ने फेरि हाम्रो science coordinator Dipendra Yadav sir, लगायत मैले सम्पूर्ण सर म्यामहरूको नाम लिन सकिनँ। क्लासमा गएर तिमीले कक्षा कोठामा गएर चाहिँ चिन्नेछौ र म यहाँहरूलाई हार्दिक, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र किनभनेदेखि अब हामी वर्ष 28औँ वर्षभन्दा नि दोस्रो वर्ष एउटा सेसन सकेर सेसन सुरु गर्न लागिरहेको छौँ। यो अवस्थामा ल्याउन यहाँहरूको ठुलो योगदान छ। त्यसै भएर यहाँहरूलाई म सम्मान गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म तिमीहरू सबैलाई एकपल्ट फेरि बधाई भन्न चाहन्छु, साथसाथै welcome पनि गर्न चाहन्छु। बधाई यस अर्थमा पिनाकल कलेजलाई धेरै कलेजको भिडमा 2 वर्षको लागि एउटा परिवारको सदस्य बन्नको लागि आउनुभएकोमा म यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र बधाई त्यस्तै तपाईँहरूको बाबा, मम्मी, दिदी, दाई हैन सबैले हर मेहनत र कोसिस गरेर विगत 13 वर्षदेखि 10 वर्षदेखि स्याहार गर्नुभयो र यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ। त्यसको साथसाथै तपाईँको पछाडि तपाईँ पढ्ने स्कुलको प्रिन्सिपल लगायत टिचर्सहरू पनि त्यसको भागीदार हुनुहुन्छ। यी सबैको सहयोगले तपाईँ यो अवस्थामा आउनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसै भएर मैले एकपल्ट फेरि बधाई दिन चाहन्छु एसईई पास गरेको। अब बधाई धेरै खाइयो, धेरै कुराहरू यहाँ राजा राजेन्द्रदेखि लिएर ऋषि धमलादेखि लिएर हाम्रो डाक्टर पाण्डे सर, मैले यसमा अहिले सम्बोधन गर्न बिर्सेँ, डाक्टर ध्रुव पाण्डे सर हाम्रो बोर्ड अफ डाइरेक्टर हो। अहिले अलिकति तिमीहरूलाई के पनि फिलिङ भयो होला भन्दा साँच्चै हामी पिनाकलमा जोइन भएको ठिक गरेछौँ। कारण के त भन्दा पिनाकलमा तिमीले जति भर्ना गर्न आउँदा फेरि देखेको अनुहार थियो त्यो मात्रै होइन रहेछ है। युनिभर्सिटी लिड गर्ने व्यक्ति पनि पिनाकलको प्रमोटर रहेछ भन्ने कुरो थाहा पायो। त्यही कारणले गर्दा जुन उद्देश्य लिएर पिनाकलमा भर्ना भएको छौ त्यो तिमीले गल्ती गरेको छैनौ भन्ने होला भन्ने मलाई पनि लागेको छ। अब यसै अर्थमा मैले भने बधाई, धेरै बधाई खाइयो। एसईई पास गरिसकेपछि पहिला, अहिले त त्यो अनलाइनमा रिजल्ट हेर्दाखेरि पहिला के आउँछ, कङ्ग्रेचुलेसन you pass, हेर है बधाई, त्यहाँबाट सुरु भयो। म त पास भइछु, म त ग्रेडेड भइछु, ए प्लस आएछ। अनि बाबाले बधाई, दिदीले बधाई, दादाले बधाई, साथीले बधाई। अब त्यसपछि त्यो बधाई दिने सबै भाइ बहिनी बसेको समुदायको सबै इष्टमित्रले पनि बधाई दिनु। त्यो बधाई दिँदा दिँदा कति मौखिक रूपमा दिनुभयो, बोलाएर खादा लाएर बधाई दिनुभयो, प्रमाणपत्र दिनुभयो। अब हामीले पनि अहिले स्वागत तथा बधाई नै हो पनि यो कार्यक्रम पनि। यति बधाई पाउने कारण के रहेछ त? हामीले के ठुलो काम गरेछौँ त्यस्तो बधाई पाउने? सोच त एकपल्ट, बधाईको पात्र किन हुन सकियो, किन बधाई खाइरहेको छ? अब यो बधाईको भारी बोकिरहेको छौँ। अब बिसाउनको लागि फेरि अर्को वर्ष 12 कक्षा 11 कक्षाको जाँच होला, 12 कक्षाको बोर्डको रिजल्ट होला। अब त्यो बेलामा यो बधाई बिसाएर फेरि अर्को बधाई खानेछौ। भन्नुको मतलब अहिलेको बधाईको भारी बोकिरहेछौ। यदि तिमीले राम्रोसँग पढेनौ भनेदेखि, राम्रो रिजल्ट प्राप्त गर्न सकेनौ भने यो भारी बोकिरहनु पर्छ फेरि। त्यसर्थ बिसाउनको लागि पनि के गर्नु पर्यो? राम्रो पढ्न पर्यो। त्यसै भएर मेरो अनुरोध छ, यहाँ अघिका साथीहरूले भन्नुभएको जस्तै अब मेहनत नगरिकन कुनै पनि राम्रो स्थान प्राप्त गर्न सकिँदैन। त्यो बाध्यता होइन, त्यो चाहिँ मेरो दायित्व हो भनेर चाहिँ सम्झिनु पर्यो सबै भाइ बहिनीहरू। र यही अहिले ऋषि धमलाले भनेर जानु भइसक्यो। हाम्रो यहाँभन्दा अगाडि राजा राजेन्द्र स्ट्यान्डअप कमेडियनले पनि धेरै कुरा गर्नुभयो। मलाई पनि त्यही लाग्यो, विद्यार्थीले पहिला 10 क्लास पास गरिसकेपछि, एसईई पास गरेपछि के सोध्छ त भन्दा भविष्यको योजना बनाउँछ, गोल सेट गर्छ। भनेको पढ्नको लागि म विज्ञान पढ्ने कि साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि ल पढ्ने कि वा ह्युमेनिटिज पढ्ने कि अथवा त्यो बाहेक पनि छ अरू विषयमा जाने कि भन्ने जुन किसिमको गोल सेट गरेको हुन्छ, त्यो मलाई लाग्छ सबै विद्यार्थी भाइ बहिनीहरूले त्यो आफ्नो इन्ट्रेस्टको विषय नै होला अथवा रुचिको विषय नै होला। म एकपल्ट सबै भाइ बहिनीहरूलाई चाहिँ हात उठाउन अनुरोध गर्छु। जब तिमीले अहिले छानेर विषय छानेर पिनाकलमा भर्ना भएको छौ, कोही साइन्सको लागि, कोही म्यानेजमेन्टको लागि, कोही कम्प्युटर साइन्सको लागि, कोही एचएमको लागि, लको लागि, ह्युमेनिटिजको लागि अथवा फाइन आर्टको लागि, साँच्चै तिमीले बुझेर अथवा रुचि भएरै हो त? Raise your hand. बुझेर म चाहिँ मेरो इच्छा अनुसार नै हो, साइन्स पढ्न चाहेका इच्छा अनुसार नै हो, खोइ त हातै उठेको छैन त। म्यानेजमेन्ट पढ्न चाहेको इच्छा अनुसारै हो, बाध्यता होइन, साँच्चै हो? खोइ हात उठाउ ल। जति पनि पिनाकलमा विद्यार्थी भर्ना भएको छ, साँच्चै तिम्रो रुचिको कारणले हो भने हात उठाउ। Raise your hand. Sit down, hand down. अब मैले रुचिको कारणले होइन भन्ने चाहिँ कोही छ? रुचिको कारणले होइन, पछि मलाई भेट्ने है। अब मैले भन्न खोजेको के हो भनेदेखि नि, रुचि, इन्ट्रेस्ट, सबैलाई इन्ट्रेस्ट भन्छ। त्यो इन्ट्रेस्टको कारण इन्ट्रेस्ट हो कि होइन भनेर थाहा पाउने कसरी? म तिमीलाई सजिलो उपाय सिकाउँछु। अहिले सबैले मेरो इन्ट्रेस्टले म साइन्स पढेको हो, मेरो इन्ट्रेस्टले म म्यानेजमेन्टमा भर्ना भएको हो भन्यो होइन? हो। जब त्यो मेरो इन्ट्रेस्ट हो कि होइन भनेर थाहा पाउनको लागि त्यो व्यक्तिले जब त्यो काम गर्न सुरु गर्छ नि, यदि काम गर्दा फेरि घडी हेरेन भनेदेखि त्यो इन्ट्रेस्टको विषय हो रे अथवा रुचिको विषय हो रे। यदि उसले घडी हेर्छ भनेदेखि त्यो रुचिको विषय होइन रे। कहिलेकाहीँ फिल्म हलमा जाँदाखेरि एकदम पट्यार लाग्दो फिल्म आयो भने कहिले सकिएला कहिले सकिएला निस्क्यौँला भन्ने हुन्छ नि, त्यो उसले चाहेर फिल्म हेरेको होइन। त्यसै भएर मैले भन्न खोजेको के हो भनेदेखि यदि तिमीले साँच्चै नै तिम्रो इन्ट्रेस्टले यो साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटी, ल छानेर भर्ना भएको हो भनेदेखि अब आगामी दिनमा पढ्दा के गर्न पाइँदैन? घडी हेर्न पाइँदैन, टाइम हेर्न पाइँदैन। यदि टाइम हेर्छौ भनेदेखि त्यो टाइम हेर्छौ भने तिम्रो रुचिको विषय होइन। टाइम हेर्छौ भने त्यो फेसन हो। प्यासन र फेसन थाहा छ? प्यासन भनेको के?
रुचिको विषय प्यासन, पढ्ने व्यक्तिमा प्यासन हुनुपर्छ। अब त्यो दाइले नि पढ्यो अनि दिदीले नि पढ्नुभयो अथवा बाबाले नि त्यसो भन्नुभयो, अङ्कलले नि त्यसो भन्नुभयो, त्यसै भएर मैले पढेको भन्ने हो भने त्यो चाहिँ फेसन हो। अब तिमीले पढाइलाई के बनाउनु भएन? फेसन बनाउनु भएन। के बनाउनु पर्यो? प्यासन बनाउनु पर्यो। त्यसै भएर आफैले अब जज गर, आफूले छानेको विषय मैले चाहेर हो कि होइन भन्ने कुरो। अब हामी पनि हेर्छौँ, घडी हेर्छौँ कि हेर्दैनौँ पढ्दाखेरि। अब भाइ बहिनीहरू, यहाँ सफलताको धेरै कुरा गरियो। सफल के हो, सफलता के हो, अनि सक्सेस कसरी हुने? धेरैले सक्सेस स्टोरी भन्नुभयो, सक्सेस कसरी हुने? अब म्यानेजमेन्टको ठुलो व्यक्ति जस्तै हाम्रो डाक्टर पाण्डे सर गएर सोध्नु भनेदेखि सक्सेस हुनको लागि गोल सेट गर, तिमीले नि गोल सेट गर्यौ, डाक्टर बन्ने गोल सेट गर्यौ हो, इन्जिनियर बन्ने गोल सेट गर्यौ, म्यानेजर बन्ने गोल सेट गर्यौ, अथवा केही नभए पनि ठुलो बिजनेसम्यान बन्ने त गोल सबैमा होला हो, सेट गर्यौ नि। गोल सेट गर्नु, त्यसपछि गोल सेट गरिसकेपछि प्लान बनाऊ, एक्सन प्लान बनाऊ, त्यसलाई इम्प्लिमेन्ट गर, अनि तिमी के गर्छौ, के हुन्छौ? सफल हुन्छौ। सबैले त्यही भन्छ। यसै सन्दर्भमा म एउटा कुरा भन्छु। एउटा व्यक्ति ठुलो एक्सपर्ट भएर गएछ, उसले के भनेछ? म सफल कसरी बन्ने? सुन है, म सफल कसरी बन्ने? अब ठुलो व्यक्तिले पनि त्यही भन्यो। के भन्नु? गोल सेट गर, अनि गोल सेट गरेको गोलमा चाहिँ तिमीले प्लान बनाऊ, एक्सन प्लान बनाऊ, त्यो एक्सन प्लानलाई चाहिँ इम्प्लिमेन्ट गर, स्टेप बाई स्टेप इम्प्लिमेन्ट गर, अनि तिमी सक्सेस हुन्छौ। उसले भनेअनुसार गर्यो, दुईपल्ट गयो, म त भइनँ, म सफल भइनँ, तपाईँले भने भएन। फेरि गयो, उसले गर्यो, मैले भएन। अब त्यो एक्सपर्ट पनि अलिकति साइकोलोजिकल दृष्टिकोणले पनि हेर्ने व्यक्ति रहेछ के। अब उसले काम गर्यो गरेन थाहा भएन, म चाहिँ सकिनँ, तपाईँले भने जति सबै गरेँ, म सफल भइनँ। ल त्यसो भए तपाईँ के गर्नुहोस् भने 6 बजे त्यो नदीको किनारमा आउनुहोस् भनेछ, बिहान 6 बजे। कहाँ म सफल बनाउने सूत्र छ भने त म कहाँ 6 बजे नि, म 5 बजे आउँछु भनेर ल आउनुहोस्। त्यसो भयो भने बिहान 5 बजे त्यो व्यक्ति कहाँ गएछ? नदीको किनारमा गएछ। अनि त्यो एक्सपर्ट पनि गयो त्यहाँ। अनि त्यसपछि गएर के भन्यो भने ल अब हामी यो नदीभित्र जाउँ, पानीभित्र गएपछि मात्रै तपाईँलाई सफल हुने तरिका थाहा हुन्छ भनेछ। ल जाउँ भनेर भित्र गए, पानी तर्दै तर्दै गयो, कतिसम्म आयो भन्दा घाँटीसम्म आयो पानी। अँ भन्दो रहेछ, खोइ मलाई त पानीले लाला जस्तो भयो, तैपनि मलाई त म सफल हुने सूत्र त मलाई आएन नि, फर्मुला त आएन नि भन्दो रहेछ। यतिकैमा ल जाउँ जाउँ अब अझै जाउँ भनेछ। होइन, अब तपाईँ के गर्नुपर्छ भन्दा तपाईँ पानीमा भित्र डुबेर 1 2 3 4 5 6 एक काउन्ट गर्नुहोस्, म त्यही काउन्ट गर्छु भनेछ। ल हुन्छ भनेर पानीमा डुब्यो, 1 2 3, मलाई त आएन फर्मुला, होइन होइन आउँछ, तपाईँ त्यसै गर्नुहोस् भनिरहेछ एक्सपर्टले। अब त्यसले भन्दा भन्दै 10 पुर्यायो। पानीभित्र बसेर चाहिँ अब त्यो श्वास फेर्न त गाह्रो हुन्छ, सास ल्याएको छैन हेर। अनि त्यसपछि फेरि मलाई त आएन भनेर त माथि होइन भनेर उसले फेरि त्यो कपालमा समातेर पानीमै चोबलेछ। त्यो जुन सिक्न आउँछ नि सफलताको सूत्र सिक्न आउँछ, होइन त अझै गर्नुहोस् भनेपछि अब गर्दै गर्दै गयो 15 16 भनेपछि त आत्तियो हेर। आत्तिसकेपछि के हुन्छ? श्वास प्रश्वास एकदम फास्ट हुन्छ नि। अनि अब उसले समाते पनि उसलाई हात यसो गरेर माथि आयो, अनि स्या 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 गर्न थाल्यो, छिटो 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 आवाज आयो उसको। हो, अब तपाईँले यही तरिकाले यो श्वास फेरिको तपाईँको श्वास प्रश्वासको गति जति जस्तो छ नि, त्यस्तै तरिकाले तपाईँ काम गर्नुपर्छ सफल हुनको लागि। तपाईँलाई कति गाह्रो भएको थियो त्यो, तपाईँ डिफिकल्ट सिचुएसनलाई ह्यान्डलै नै गर्न सक्नुहुन्न भने कसरी सफल हुनुहुन्छ? त्यस कारणले गर्दाखेरि जसरी तपाईँलाई अहिले 18, 19, 20 गर्न गाह्रो भएको थियो, श्वास प्रश्वास बढिरहेको थियो, हो त्यसै गरी चाहिँ तपाईँले काम गर्नु पर्यो। योजना जुन प्लान गरिन्छ नि त्यो योजनामा त्यो तरिकाले त्यो वेले चाहिँ काम गर्नुभयो भने तपाईँ के हुनुहुन्छ? सफल हुनुहुन्छ। अब मैले भन्न खोजेको कुरो के त भन्दा तिम्रो काम के हो? पढ्ने काम हो, फेसबुक हेर्ने काम होइन, साथीसँग घुम्ने काम पनि होइन। काम के हो? पढ्ने काम हो। कसैले कुनै प्यारेन्ट्सले पिनाकल कलेजमा भर्ना गर्दाखेरि मेरो छोरो फुटबल खेलाडी बनोस् भनेको छ, मेरो छोरी चाहिँ कुनै एउटा डान्स कम्पिटिसनमा चाहिँ टप गरोस्, एकदम कलाकार बनोस् भनेको छ? छैन। पिनाकलमा पढिसकेपछि 12 कक्षामा राम्रो रिजल्ट आउनु पर्यो, त्यसपछि गएर त्यो पछिको गन्तव्य डेस्टिनेसन छ नि, त्यो पछिको गन्तव्य होला। मैले अघि नै भने बिजनेसम्यान बन्ने त सबैको इच्छा हुन्छ, त्यो बाहेक अरू doctor, engineer, pilot, charter accountant होइन, ठुला इकोनोमिस्ट, ठुलो व्यक्ति, राम्रो व्यक्ति, समाजले मानेको व्यक्ति बन्ने सबैको इच्छा हुन्छ। त्यो बन्न सकोस् पिनाकलमा पढेर भन्ने उद्देश्य राखेर नै यहाँ भर्ना गर्नुभएको। त्यसै भएर मैले एउटा कुरो पहिला के भने, तिमीहरूले घडी हेऱ्यौ भने डाक्टर बन्न सकेनौ। अर्को कुरो, आत्तिएको बेलामा चाहिँ जसरी श्वास प्रश्वास चल्छ त्यही गतिमा चाहिँ तिमी के गर्नु पर्यो, तिम्रो योजनालाई चाहिँ कार्यान्वयन गर्दै जानु, इम्प्लिमेन्ट गर्दै जानु पर्यो। बुझ्यो नि? अब अर्को कुरा भनौँ, हामीलाई हाम्रो योजनामा हामी दत्त चित्त भएर लाग्दा लाग्दै पनि हामी हाम्रो पेरिफेरीमा यस्तो फ्याक्टरहरू छ कि तिमीलाई के गरिदिइहाल्छ, डाइभर्ट गरिदिइहाल्छ। भनेको त्यसलाई के गरिदिन्छ, मोटिभेट गरिदिइहाल्छ, चेन्ज गरिदिइहाल्छ कहिलेकाहीँ। अब गोल सेट गरेर आइसकेपछि चेन्ज गर्नु पनि त्यो पनि पाप हो, त्यो व्यक्तिले पनि सफलता प्राप्त गर्न सक्दैन। परिस्थिति अनुसार माइन्ड चेन्ज गर्छ भने पनि त्यो व्यक्तिको विचार चाहिँ के हो, पोजिटिभ होइन नेगेटिभ हो भनेर बुझ्नुपर्छ। यसै सन्दर्भमा पनि म एउटा कुरा भन्छु। एकजना बटुवा गएर एउटा ठुलो ओखरको रुखमुनि बसेर हेर्दै रहेछ। त्यो ओखरको बोटमा चाहिँ ओखरका सासाना दाना देखेछ। अनि त्यो फेरि ओखरको तल चाहिँ ठुला ठुला फर्सी फलेको त्यो वाटरमेलनहरू देखेछ। अनि उसलाई लागेछ यो ईश्वर भगवान पनि कस्तो खत्तम मान्छे हुनु रहेछ, त्यस्तो ठुल्ठुला चिज चाहिँ तल फलाउने, यत्रो ठुलो बोटमा चाहिँ सासाना ओखरको दाना फलाउने भनेर उसले चाहिँ कसलाई गाली गर्यो, गडलाई गाली गरेछ। हेर है, त्यत्रो ठुलो ओखरको बुझमा त्यो साना साना दाना छ, अनि सानो सानो त्यो लहरामा चाहिँ ठुल्ठुला फर्सी र काँक्रा अनि त्यो के फलिरहेछ, वाटरमेलन फलिरहेछ। त्यति के सोचिरहेको थियो, त्यो ओखरको बोटबाट एउटा ओखरको दाना ढकेर ट्याङ्ग टाउकामा लागेछ। हेर है, तेरि ठिक गर्नुभएको छ उसलाई त। अनि त्यत्तिकै के भएको थियो उसलाई, ओखरको बोटबाट ओखर खोलेर झरेर टाउकामा लागेको थियो। त्यसपछि उसले के भयो, हे तेरि होइन, गड is God, ठिक गर्नु भएर त। यदि त्यहाँ फर्सी फल्या भए त त्यो फर्सी झरेर मलाई के हुन्थ्यो, लाग्थ्यो, म त घाइते हुन्थेँ नि त। होइन, ईश्वरले त के गर्नु भएको छ, गडले त के गरेर ठिकै गरेर छ भन्छ। अब यसको मतलब के त भनेदेखि नि, छिनछिनमा उसको माइन्ड के भयो, चेन्ज भयो। त्यस्तो मान्छेले कहिले पनि प्रगति गर्दैन। सक्सेस स्टोरीकै कुरा गर्दाखेरि तिमीलाई थाहा छ माइकल जोर्डन, माइकल जोर्डन थाहा छ? Who is Michael Jordan? Yes, he the most famous basketball player. वर्ल्डको सबभन्दा पपुलर के हो त? बास्केटबल प्लेयर हो। र त्यो बास्केटबल प्लेयरलाई चाहिँ एउटा के भन्छ, एउटा पत्रकारले सोधेछ, होइन तपाईँ यसरी के अरे विश्वप्रिय यस्तो महान खेलाडी कसरी बन्नुभयो? उसको उत्तर के थियो थाहा छ? उसले के भनेछ, यो मैले यो सफलता प्राप्त गर्नुभन्दा अगाडि मैले 9999 वटा चाहिँ मैले गल्ती गरेको छु, मैले स्ट्रगल भोगेको छु। ऐ डाक्टर पाण्डे सरले भन्नुभयो, भनेको मतलब त्यो स्ट्रगल गरिसकेपछि मात्रै म के भएँ, यस्तो व्यक्ति भएँ, मलाई सबले चिन्यो। त्यसर्थ यो कुरा नि बुझ कि संसारका सबै व्यक्तिहरू, सबै तिमीले मान्ने तिम्रा फ्यानहरू, क्रिस्टियानो रोनाल्डो होस्देखि लिएर होस्, अनि त्यसपछि गएर अहिले भनी मैले माइकल जोर्डनदेखि लिएर popular player, popular artist, popular व्यक्ति, इभन एलन मस्क चिन्छौ, युएसको एलन मस्क, उसको लाइफ हिस्ट्री तिमीले हेऱ्यौ भने उसले जीवनमा धेरै गल्ती पनि गरेको छ, साइबर ह्याक गरेको छ, उसले विभिन्न किसिमका सफ्टवेयरलाई ह्याक गरेको छ। उसका त्यो किन गर्छ भन्दा उसले आफ्नो दिमागलाई तेज बनाउनको लागि धेरै मेहनत गरेपछि मात्रै त्यो व्यक्ति के बनेको छ, राम्रो बनेको छ। हामीले देख्छौँ ऋषि धमला अथवा बाराक ओबामा, तर बाराक ओबामाको लाइफ हिस्ट्री हेर त। त्यस कारणले गर्दाखेरि एउटा कुरो के चाहिँ हो भनेदेखि ड्रिम बनाउनु पर्छ, सपना देख्नुपर्छ। त्यो सपना देखेको सपनालाई पुरा गर्नको लागि अथवा बनाएको जुन योजनालाई पुरा गर्नको लागि, देखेको सपनालाई पुरा गर्नको लागि दत्तचित्त भएर लाग्नुपर्छ। दत्तचित्त भएर लाग्नुपर्छ भनेको मतलब के त भन्दा त्यहाँ हन्डर आउँछ, त्यहाँ तिमीले अब्स्ट्याकल फेस गर्छौ होइन, त्यसमा तिमीलाई गाह्रो हुन्छ नै, तर त्यो पुग्नै पर्छ। त्यसै कारणले गर्दाखेरि यो म अहिले तिमीहरूलाई के भन्न चाहन्छु भने कहिल्यै पनि गोल नबदल, बाटो बदल। भनेको मतलब तिमीले त्यो ठाउँमा पुग्ने के गर्न सक्छौ, बाटो बदल्न सक्छौ, तर तिमीले गोल नै, तिमीले अहिले जुन टार्गेट बनाएको छौ त्यो टार्गेट नै तिमीले चाहिँ के गर्छौ, परिवर्तन गर्छौ भने तिमी कहिल्यै पनि सफल हुँदैनौ। त्यसै कारणले गर्दाखेरि अगाडि मात्रै हेर, पछाडि हेर्नु छ भने पछाडि हेर्दाखेरि पनि आफ्नो नजिकको अथवा आफूलाई सपोर्ट गर्ने र आफ्नो रिलेसनमा भएको, आफ्नो पेसामा भएको व्यक्तिलाई चाहिँ हेरेर अघि बढ, त्यसपछि मात्रै तिमी सफल हुन्छौ। र यो सफलताको सूत्र पनि यही नै हो मलाई लागेको। र हामीलाई अहिले पनि के भनिन्छ, अहिले पनि धेरै विद्यार्थीहरूलाई मैले भर्ना गर्दाखेरि मैले उनीहरूको रियाक्सन लिइरहेको छु, प्यारेन्ट्सको रियाक्सन लिन्छु। अब साइन्स पढेर चाहिँ साइन्समा त भर्ना भयो, डक्टर बन्न सकिएन भने त साइन्स डक्टर बन्न त धेरै गाह्रो छ अरे, इन्जिनियर बन्न धेरै गाह्रो छ अरे। अब त्यो भनेको नेगेटिभ माइन्ड हो कि हामीसँग गाह्रो छ रे हो नि त, छ त होइन नि त। त्यो छ रेलाई के भन्नु, होइन रे बनाउनु नि हामी पनि। त्यसको लागि त्यही हो, अगाडि हिँड्दा ठेस लाग्न सक्छ, लडिन सक्छ। त्यो लडिसकेपछि लडिरहने व्यक्ति चाहिँ अयोग्य हो, असक्षम हो सफलता प्राप्त। तर उठेर फेरि हिँड्छ भनेदेखि त्यो चाहिँ के हो, सफल व्यक्ति हो, मैले बुझेको। त्यसै भएर जुन मार्ग, जुन तिमीले चाहिँ रोड म्याप बनाएको छौ, अब त्यसमा अगाडि बढ्नुपर्छ, डेडिकेटेड भएर अगाडि बढ्नुपर्छ। र अझ मैले बुझेको त के हो भने हामीले कहिलेकाहीँ हामीले गर्न खोजेको कुरा चाहिँ प्राप्त भएन भने हामी के भन्छौँ, मेरो भाग्य यस्तै रहेछ हो, मेरो लिगेसी नै त्यही हो, त्यो भन्छौँ नि हामी। मेरो भाग्यको कारणले गर्दा म यस्तो भएँ, मेरो परिवारको कारणले गर्दा म यस्तो भएँ, मेरो बाबा धनी भइदिएको भए म डाक्टर बन्थेँ। विभिन्न कुरा हामी चाहिँ भनेर चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ के बनाइरहेको हुन्छौँ, विक बनाइरहेको हुन्छौँ। त्यो होइन। हेर मेरो भनाइ, यदि दुई अक्षरले बनेको दुःख, 2.5 अक्षरले बनेको भाग्य, 3 अक्षरले बनेको नियति, हाम्रो नियति के हाम्रो नियति भन्छन् नि, र 3.5 अक्षरले बनेको लेखान्त पनि ए यसरी लेखेर त त्यसलाई परिवर्तन गर्नु छ भने तिमीले 4 अक्षरले बनेको मेहनत गर्नु पर्यो, अरू केही पनि पर्दैन। 4 अक्षरले बनेको के गर्नु पर्यो? मेहनत गर्नु पर्यो। र अन्तिममा विद्यार्थी भाइ बहिनीहरू, मैले यी कुराहरू राख्नु पर्ने थियो पनि र राख्दा फेरि आज पहिलो दिन छ, भोलि त हामी क्लासमा गएर पढाउँला, त्यहाँ पनि यस्तै कुराहरू त मोटिभेटिङ कुराहरू गरिरहन्छ। तर पनि अब तिमी जुन पाइला अगाडि बढाउँदैछौ त्यो अगाडि बढेको पाइला पछाडि नफर्कियोस् र जस्तै किसिमका बाधा र अर्चना आए पनि तिमीले त्यसलाई फेस गर्न सक्नेछौ। अब सक अथवा फेस गर भन्ने उद्देश्य राखेर नै मैले यी कुराहरू गरेको हुँ। र कुनै पनि व्यक्ति, यो कुरा याद गर्नु, कुनै पनि व्यक्ति जन्मसिद्ध डाक्टर हुँदैन, जन्मसिद्ध उद्योगपति हुँदैन, जन्मसिद्ध के अरे बिजनेसम्यान हुँदैन, जन्मसिद्ध इन्जिनियर हुँदैन। त्यो आफूले बनाउने हो। यस आफूले लिएको उद्देश्यलाई अथवा आफूले बनाएको टार्गेटलाई मिट गर्नको लागि तिमीले यी कुराहरूलाई ध्यान दिनेछौ भन्ने मैले चाहिँ यहाँहरू त्यही लिएको छौ होला भन्ने अथवा लिन्छौ होला भन्ने उद्देश्य राखेर नै मैले यो सुझाव तिमीहरूलाई सुझाव दिएको हो। र आगामी दिनहरूमा पनि हामी कलेजमा कोठामा बसेर, अफिसमा बसेर पनि त्यस्ता समस्याहरू तिमीले फेस गरिरहेको छौ भने त्यसलाई समाधान गर्नको लागि हामी लाग्नेछौँ। र पिनाकल कलेजमा भर्ना भइसकेपछि तिमी पास हुने, राम्रो बनाउने अनि एक्सलेन्ट रिजल्ट ल्याउने त्यो हाम्रो रेगुलर काम हो, त्यसमा दुविधा नगरे हुन्छ। र दुविधा नगरे हुन्छ किन भनेको भनेदेखि यो कुराको लागि हाम्रो 28औँ वर्षको चाहिँ इतिहास छ र 28औँ वर्षका इतिहासहरूलाई दोहोऱ्याउने अथवा दोहोऱ्याउने साथीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ। अब सबै के अरे समाजका व्यक्तित्वहरू हुन्छ र उहाँहरूलाई पनि म एकपल्ट फेरि उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै अब अगाडिको जीवन सुखमय रहोस्। अन्तिममा म के भन्छु भने तिमी ठुलो मान्छे बन, डाक्टर बन, इन्जिनियर बन अनि ठुलो बिजनेसम्यान बन, तर एउटा कुरा बन्न नभुल, त्यो चाहिँ असल व्यक्ति, ठुलो व्यक्ति मात्रै, असल व्यक्ति बन्न नभुल। मेरो यही नै शुभकामना।